को तयारी गर्दै गरिरहनुभएका भाइ बहिनीहरू, आज हामी निमा सेट, निमा पब्लिकेसनको सेटबाट चाहिँ प्र्याक्टिस गर्दैछौँ र यो भिडियोले चाहिँ तपाईँहरूको एसईमा, कम्पलसरी म्याथको एसईमा धेरै नै सहयोग गर्नेछ। एकछिन हेरौँ है त यता। ल, क्वेसनले हामीलाई पहिला के भनेको छ त्यो कुराहरू हेरौँ। In a survey of a community of 500 people है, अनि 250 लाइक फुटबल भनेको छ, अनि 300 लाइक क्रिकेट भनेको छ। त्यसै गरी 25 did not like any of the games। अब यहाँ दुईवटा दुईवटा गेमको कुरा भइरहेछ, एउटा फुटबल छ, अर्को चाहिँ क्रिकेट छ होइन। अनि 25लाई चाहिँ कुनै पनि मन पर्दैन भनेको छ है। अब 500 चाहिँ के भयो हामीलाई? टोटल विद्यार्थी सङ्ख्या भयो, टोटल प्लेयरहरू के अरे गेम लाइक गर्ने मान्छेहरू भयो। 500 चाहिँ टोटल गेम लाइक गर्ने मान्छे भए। अनि त्यसमा चाहिँ 250 फुटबल लाइक गर्ने र 300 क्रिकेट लाइक गर्ने मान्छेहरू भए र 25जना चाहिँ के भयो त भन्दा यिनीहरू चाहिँ कुनै पनि गेम चाहिँ लाइक नगर्ने भए है। ल, अब त्यसै हामीलाई क्वेसनले के सोधेको छ त भन्दा write the above information in set notation। अब हामीलाई सेट नोटेसनमा लेख्नुहोस् भनेको छ होइन। सेट नोटेसन भनेको चाहिँ जस्तै 500लाई केले नोटेसन गर्ने, 250, 300लाई, 25लाई केले नोटेसन गर्ने भन्ने कुरा हो है। अनि त्यसपछि हामीलाई बी नम्बरमा भनेको छ draw Venn diagram to show the above facts and find the number of people who like both games भनेको छ। यसलाई भेन डायग्राममा प्रस्तुत गर्ने अनि त्यसपछि चाहिँ यहाँबाट दुइटै गेम लाइक गर्ने है, दुइटै गेम लाइक गर्ने नम्बर अफ पिपुल चाहिँ कति छ त्यो फाइन्ड गर्नुहोस् भनेको छ। त्यसपछि find the number of people who like only one game, एउटा मात्र गेम लाइक गर्ने कतिजना छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ होइन। Find the number of people who like at least one game, अब कम्तीमा पनि एउटा गेम लाइक गर्ने कतिजना छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ है। ल, एकछिन हेरौँ यता। पहिला त हामी सेट नोटेसनमा राख्यौँ यसलाई। अब हामीलाई गिभन के छ हेर्नुहोस् त, टोटल नम्बर अफ पिपुल चाहिँ कति दिएको छ? 500 दिएको छ। हेर, यो चाहिँ हाम्रो के भयो त? ए नम्बरको सेट नोटेसन भयो। अब बी नम्बरमा हामीलाई के दिएको छ त? ड्र भेन डायग्राम भनेको छ होइन। फिल गर्नु पऱ्यो। अब यसमा भेन डायग्राम भर्नको लागि पहिला हामीलाई चाहिँ पहिलो कुरा चाहिँ हामीलाई के चाहिन्छ? इन्टरसेक्सन चाहिन्छ। अब यहाँ हामीलाई इन्टरसेक्सन दिएको छैन, त्यही भएर हामीले के गरिदिने त? पहिला चाहिँ इन्टरसेक्सनलाई चाहिँ आफै एक्स मान्ने है। ल, अब इन्टरसेक्सनलाई एक्स मानिसकेपछि यो पुरै सेट एफ छ, यो पुरै है।